नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको विशेष कुराकानीको लागि यतिखेर म उदयपुर जिल्लाको गाईघाटमा आइपुगेको छु र अहिले मेरो साथमा नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य तथा आफैमा समाजसेवी बैकुण्ठनाथ दाहालज्यू र उहाँको जीवनसाथी उषा दाहालज्यूको साथमा छु। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। बैकुण्ठ सर लामो समयदेखि राजनीति क्षेत्रमा आफूलाई जीवन नै समर्पित गरिसक्नु भएको छ र उहाँ राजनीति जीवनमा आइरहँदा यता हाम्रो उषा म्यामले धेरै त्याग, तपस्या धेरै गर्नु भएको छ पक्कै पनि होइन। यो दिनसम्म आइपुग्दा बाल्यकालदेखि राजनीतिक जीवनका कुरा अनि जीवनका दुःख सुखका कुरा आजको हाम्रो कार्यक्रममा हामी गर्नेछौँ। बैकुण्ठ सर, यहाँबाट सुरुवात गरौँ। हजुरको जन्म कहाँ भयो?
मेरो जन्म ओखलढुङ्गा जिल्लाको रामपुर भन्ने ठाउँमा 2011 साल चैत्र 29 गते भएको हो। र म चाहिँ 27 सालदेखि चाहिँ राजनीतिमा पञ्चायत व्यवस्थाका विरुद्धमा चाहिँ आफू सक्रिय हुँदै हालसम्म यहाँसम्म आइपुगेको छु।
हजुर, 27 सालदेखि चाहिँ राजनीतिमा आउनुभयो। राजनीतिमा आइसकेपछि विवाह गर्नुभयो कि राजनीतिमा नआउँदै विवाह बन्धनमा बाँधिनु भएको छ?
मैले राजनीति सुरु गरिसकेपछि घर गाउँ जिल्ला छोड्नु पर्यो। यसैले म 30 सालमा चाहिँ घरबाट मृत्यु रोज्ने कि भाग्ने भन्ने शर्तमा मैले भाग्ने नै रोजेँ र त्योमा त्यहाँपछि मैले भागेपछि फेरि फर्किएर त्यो ठाउँमा पुगेको पनि छैन।
हजुर, अहिलेसम्म जानु भएको छैन?
होइन, कहिलेकाहीँ त गइयो होला, तर चाहिँ अब गएको छैन।
हजुर
र अब मैले 30 सालमा त्यहाँबाट छोडिसकेपछि विभिन्न आरोह अवरोहहरू पार गर्दै गर्दै म 34 सालमा पार्टी काममै भोजपुर जिल्लाकोमा पुगेको थिएँ।
हजुर
र भोजपुर जिल्लाको चाहिँ अब प्रसिद्ध ठाउँ बाल गुरु षडानन्दको चाहिँ रहेको त्यो ठाउँमा दिङ्ला भन्छ, त्यो दिङ्लामा चाहिँ म पुगेँ र त्यहीँ राजनीति काम गर्दै जाँदा यिनीसँग पनि मेरो भेटघाट भयो।
हजुर
भेटघाट पश्चात चाहिँ अब वैवाहिक सम्बन्धमा बाँधियो र वैवाहिक सम्बन्धमा बाँधिसकेपछि मैलाई सधैँभरि प्रशासनले, सरकारले कुट्ने, थुन्ने, मार्न लानेदेखि लिएर यी सबै चाहिँ घटनाहरू घट्दै गए।
हजुर
उनले चाहिँ दुःख कष्टका साथ चाहिँ घर व्यवहार चाहिँ सम्हालेर आइन्।
हजुर, थोरै हामी म्यामलाई पनि जोड्न चाहन्छौँ। म्याम, पहिलोचोटि बैकुण्ठ सरलाई कहाँ कस्तो अवस्थामा तपाईँले भेट्नुभयो, देख्नुभयो?
मैले देख्दाखेरि त मेरो हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाले तँलाई यो केटो मन पर्यो भन्नुभयो। मैले मन पऱ्यो परेन केही भनिनँ।
हजुर,
अनि उहाँले सोध्नुभयो, तिमी बिहा गर्छौ त मसँग, मलाई
पहिलो भेटमै त्यसो भन्नुभयो? हजुर।
त थुन्छ मार्छ नि भन्नुभयो। अनि मैले चाहिँ सोचेँ, गल्ती नगरी मान्छे नमारी मान्छे नकाटी किन गर्छ र भन्ने सोचेँ। मलाई त्यो राजनीतिक बारेमा केही थाहा थिएन।
हजुर हजुर।
अनि पछि बिहे भयो। बिहे भएपछि बुझ्दै जाँदाखेरि थुन्न लग्यो, यसो हो उसो हो भनेर।
भनेपछि हजुरहरूको माघी विवाह भएको?
माघी विवाह।
माघी विवाह। हजुरआमा चाहिँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
हजुरआमा त्यतिखेर 60 वर्ष हुनुहुन्थ्यो होला।
भनेपछि नातिनीलाई चाहिँ अब जिम्मा लगाएर चाहिँ होइन?
मलाई चाहिँ पहिले पाला मिन्स नभइकन अनि भाइको व्रत पुरानो हरेक गर्ने कर्म गरेर मिन्स नभइकन बिहा गरिदिएको त्यतिखेर।
हजुर, त्यतिखेर चाहिँ भनेपछि विवाह चाहिँ त्यतिखेर मजाले भयो। कसरी भयो विवाह त्यस्तै मजाले?
मजाले भयो। सप्ताह पुराण लाई ओरी भाइको व्रत नातिनीको गुन्यु चोली सबै थोक हरेक गर्ने जति कर्म आफ्नो दान धर्म गर्ने जति गरेर अनि विवाह गरिदिनु भयो।
हजुर।
विवाह गरेपछि उहीँ बसेँ। अब उहाँ कता जाने जाने, म त उहीँ बस्नु पऱ्यो।
उसलाई पनि दान गरिदिनु भयो।
म त कता जाने जाने,
विवाह भएपछि तपाईँलाई छोडेर जानुभयो?
कता जानुभयो अब थाहा छैन। पछि बुझ्दै जाँदाखेरि अनि त्यो छोरी 2-3 वर्षपछि पेटमा आई, घर आउँदै जाँदै गर्नुभयो। अनि 2-3 वर्षपछि चाहिँ अब घर जाउँ घर जाउँ भन्न थालेँ म। घर आउने त कुरै भएन, उहीँ बसेँ।
हजुर हजुर।
अनि त्यत्तिकै अब गर्दै जाँदाखेरि अब त्यहीँ दिङ्लैमा बजारकै नजिकै थियो घर चाहिँ। अनि आउँदै जाँदै कहिले भोजपुर पुर्याएको छ भन्थे, कहिले ती थानामा छ भन्थे। अनि त्यत्तिकै कता कता गएर आउनुहुन्थ्यो। त्यस्तै थियो।
कहिलेकाहीँ मात्रै आउनुहुन्थ्यो?
कहिलेकाहीँ आउने।
तपाईँ चाहिँ कहाँ जानुहुन्थ्यो खास त्यतिखेर?
होइन, म जनताको माझमा जान्थेँ, जनताका कुरा जनतैसँग गर्ने हो र शक्ति पनि जनताबाटै आर्जन गर्नुपर्छ र यो पञ्चायत चाहिँ हामीले फाल्नुपर्छ र यो पञ्चायत नफालिकन चाहिँ हामी जनताको पनि मुक्ति हुँदैन, राष्ट्रियताको सम्वर्धन पनि हुँदैन, यो राष्ट्रियताको सुरक्षा पनि हुँदैन, नेपालीहरूको अन्तर्राष्ट्रिय जगतमा चाहिँ स्वतन्त्र रूपको चाहिँ पहिचान पनि हुँदैन। त यसै कारणले चाहिँ हामी अगाडि बढिरहेका छौँ, तपाईँहरूको साथ सहयोग हामीलाई चाहियो भनेर।
जस्तो जनआन्दोलनको बेलामा त धेरै दुःख कष्टहरू भयो होइन, त्यो दिनहरू आज कसरी सम्झिनुहुन्छ तपाईँले?
मलाई 46 सालमा म जेलमा थिएँ, सप्तरीमा श्रीमती भेट्न भनेर गइछन्। अब म चाहिँ आफू थुनामा हिरासतमा परिसकेपछि कोही मानिस भेट्न आयो भने म मान्छेलाई भेट पनि नदिने, घरबाट लगेको म केही पनि नखाने र म त्यहीँ सङ्घर्ष गरेर बस्नुपर्छ भन्ने मेरो नीति सिद्धान्त र विचार भएको कारणले यी सप्तरी पुगेछन्। सप्तरी पुग्दाखेरि चाहिँ किन आएकी, तँलाई कसले चाहिँ यहाँ बोलाएर आयो भनेर त मैले गाली गरेँ। तर मैले गाली गर्दा उनले मलाई देख्ती रहेछन्, आँखै नदेख्ने भएर गएकी रहेछन्।
ओहो।
अनि पछि पो भने मेरो त आँखा पनि देख्दिनँ, म तपाईँ बोलिराख्नु भएको छ, म बोलीले चिन्छु, म देख्दिनँ भनेपछि चाहिँ अब कस्तो भयो होला होइन। अब यो चाहिँ मन अनि मन त्यस कस्तो भयो।
त्यतिखेर
अनि त्यस पछाडि चाहिँ अब त्यहीँ एक रात चाहिँ उहीँ राजीवराजमै बसाएर भोलिपल्ट चाहिँ सब यहाँ लाहानमा आँखा अस्पताल थियो, त्यो आँखा अस्पतालमा उपचार गर्न थुनाबाटै मैले जेलबाटै पठाएँ र पठाएर चाहिँ त्यहाँबाट उपचार गरेर आएपछि चाहिँ अनिखेर कति त्यही दिन 2-3-4 दिनदेखि आँखा मजाले देख्न थालिछन्।
त्यहाँबाट
खास आँखामा चाहिँ के भएको थियो एक्कासी त्यस्तो?
के भएको, त्यो बच्चा थियो पेटमा, अनि बेलुका भएपछि आँखा नदेख्ने, दिउँसो अलिअलि देख्ने हुन थालेछु।
हजुर।
अनि त्यसपछि गएँ म नन्दलाई लिएर, साथी हिँड्नु नजाउँ भनेर। अनि त्यहाँबाट नन्द भाउजू त्यो कुबेर शर्माको घरमा चाहिँ बास बस्यो।
हजुर। हजुर।
कहाँ गएर बास बस्ने त्यहाँ बस्यो।
उहाँ जेलमा हुँदाखेरि तपाईँलाई चाहिँ नन्दले लिएर जानुभएको थियो भेट्न?
अनि नन्दसँगै गएको थिएँ।
हजुर।
अनि त्यहाँबाट आएँ। अनि आएर लान आएर त्यहाँ दाहाल नै हुनुहुन्थ्यो, के पो नाउँ चाहिँ बिर्सेँ मैले, उहाँलाई खबर गरेको रहेछ।
हजुर।
अनि आउनु भाउजू भन्नुभयो, त्यहाँ आँखा हस्पिटलमा जचाइदिनु भयो। अनि त्यहाँ जचाएर नन्द भाउजू बेलुका आउँदा फर्केर आउँदाखेरि रात परेको। अनि जचाएर आएँ। आएको 4-5 दिनपछिदेखि अनि बल्ल आँखा देख्न थालेँ।
त्यतिखेर चाहिँ बल्ल आँखा देख्न थाल्नुभयो। वास्तवमा जेल जीवन चाहिँ कस्तो हुँदो रहेछ, कष्टकर हुँदो रहेछ अथवा कस्तो कस्तो भोगाई तपाईँले भोग्नुभयो त्यहाँ?
होइन, अब एउटा शक्तिलाई अर्को शक्तिले कब्जामा लिइसकेपछि अब उसले त्यहाँ गर्ने पर्ने के हो, कसरी चाहिँ विरोधीलाई तह लगाउने हो भन्ने कुरामा उसले गर्नु स्वाभाविक हो। तर म जहाँ पनि प्रतिरोध गरेर नै बस्ने र मेरो चाहिँ सङ्घर्ष जेलभित्र पनि हुने, जेल बाहिर निस्केपछि पनि हुने र खास गरी चाहिँ यिनलाई पञ्चायतमा त त्यस्तै भयो। तर जब 52 साल फाल्गुन 1 गतेको जनयुद्धकोमा म सामेल भएँ, त्यो सामेल भइसकिसकेपछि चाहिँ अब यिनलाई चाहिँ घर व्यवहार र परिवारमा धेरै कठिनाइहरू चाहिँ कठिनका दिनहरू चाहिँ त्यतिखेर सुरुवात भए र त्यस्तो कठिनका दिनहरू आउलान् भन्ने कुराको कल्पना त मलाई पनि थिएन। तर गर्दै गइसकेपछि दुईटा शक्ति आम्ने र सामनेमा भिडिसकेपछि त एकले अर्कालाई सक्ने नै कुरा हुँदो रहेछ र त्यो सक्ने कुरा भयो त त्यो र म चाहिँ अब भाग्ने, जेलमै जाने, मार्न लगिने, अब घरभन्दा बाहिरै बसिरहने भएको कारणले अब मेरो घर भइसकेपछि प्रशासनको तारो भयो। अब यहाँ कस्तो भयो, माओवादीहरू स्वयंका स्वयं आएर चाहिँ खाने बस्ने सेल्टर त्यही हो। अब परिचालन मैले गर्नुपर्ने भएपछि उनीहरू आएर त्यहाँ बस्ने नै भए, म नभए पनि उनीहरूसँग काहीँ भेटघाट हुन्थ्यो, घरमा पुग्यो अनि भात खायो। अब जङ्गलमा गएर बस्छन्, अब जङ्गल चाहिँ भात पुर्याएर यिनले लाने, बम गोला बारुदहरू बोकेर आउँछन्, कहाँ थन्क्याइदिने, कहाँ व्यवस्थापन गरिदिने, घाँसको चाहिँ टोकामा घाँस बोकेर घाँसभित्र चाहिँ हतियार बोकेर पनि अब यिनले चाहिँ नि लानुपर्ने, सुरक्षा गर्नुपर्ने, यता बसेकालाई खाना दिनुपर्ने।
म्यामले खाना पुऱ्याइदिनु। हजुर।
अनि अब मेरो चाहिँ 6वटा छोराछोरी हो, 6वटा छोराछोरीमा मेरो कान्छो छोरो सामेल भएन। जेठो छोरो सम्मलले चाहिँ अब बाल योद्धा भएर हात हतियारहरू चाहिँ यहाँबाट उता उताबाट यता सप्लाई गर्ने काम गर्यो।
हजुर।
अनि एकपटक यहाँबाट चाहिँ गोलीहरू लिएर पठाएको, यहाँ मिर्चैया हुँदै मिर्चैयाबाट कटारी जानुपर्ने, त्यहाँ बेलसोत भन्ने ठाउँमा आउँछ, त्यहाँ गएपछि केटो पक्राउ परेछ। अब पक्राउ परिसकेपछि चाहिँ त अब भएका गोलीगट्ठा गोलीहरू त पुलिसले चाहिँ लग्यो। अब लगेपछि अब मेरो छोरो भन्यो, अब त्यो नाबालक भएकाले छोडिदियो, त्यसको टर्चर चाहिँ पछि मैले आयो। यसरी चाहिँ अब जेल जीवन हिरासत भनेको चाहिँ त्यो दुश्मनको बङ्करमा बस्ने कुरा हो। अब दुश्मनको बङ्करमा चाहिँ रोएर बस्ने कि हाँसेर बस्ने भने म चाहिँ सधैँभरि हाँस्न चाहने। हाँसाइ चाहिँ केमा हुन्छ त भन्दा हाँसाइ चाहिँ सङ्घर्षमा हुन्छ, चाहे हारियोस् चाहे जितियोस्, मैले चाहिँ यहाँ प्रतिरोध गरेँ कि गरिनँ, लडेँ कि लडिनँ भनेर चाहिँ आफूलाई त्यो मूल्याङ्कन मैले त्यसरी गर्थेँ। मलाई लगेर यहाँ हिरासतमा राखेर पुलिसले कुट्दथ्यो।
कति समय राख्यो हिरासतमा?
होइन, म त अब हिरासत पक्राउ जेल जीवन गरेर करिब करिब 6.5 वर्षै बसेँ। अनि म चाहिँ पुलिसले कुट्न थालिसकेपछि म हल्ला गर्ने, बजारभरि चाहिँ ल आज रातभरि फलानालाई कुटेको छ, फलानालाई मार्न लगेको छ भन्ने कुराको सूचना पनि म सम्प्रेषण त्यसरी पब्लिकमा चाहिँ नि प्रवाह गर्थेँ। यही हिसाबले चाहिँ नि जिन्दगी चलाउँदै आइयो। दुःख जति हुन् ती दुःखलाई चाहिँ नि हाँसी हाँसी सामना गरियो। र त्यो सामना केले गरियो भन्दा एउटै अभिष्ट इच्छा के थियो भने देशमा आमूल परिवर्तन गर्न पर्दछ र आमूल परिवर्तन गर्नका लागि म एउटा सिपाही हो, मैले हार्न हुँदैन भन्ने चाहिँ नि मनमा र दिमागमा त्यो विचार चाहिँ प्रधान भइसकेपछि अब चाहे जेसुकै गरोस्, कुटोस्, थुनोस्, मार्न लैजाओस्, तर चाहिँ त्यसको प्रतिरोध गर्ने, प्रतिकार गर्ने, आफ्ना कुरा राख्ने। अब मार्न पटकौँ पटक लाने, अब त्यो मार्न लानेमा पनि त 8-9 जनाको टिम हुन्छ, तर त्यो 8-9 जनाको टिममा एउटा कमान्डरलाई एउटा गोली हान्ने, दुईजनालाई चाहिँ मार्न लगेको भन्ने थाहा हुन्छ, त अरू त थाहा हुन्न नि। त भनेपछि मैले त्यहाँ प्रतिरोध गर्थेँ, ए तैँले मलाई मार्न त ल्याएछस्, तर यहाँ मलाई जसले राखेको छ तिनीहरूलाई यो सबैलाई थाहा छैन, यदि तैँले मलाई मारिहालिस् भनेदेखि तेरै कमान्डमा बसेका यिनीहरूले पछि तेरो भण्डाफोर गर्छन्, यो याद गर भएर म चाहिँ प्रतिरोध गर्थेँ जङ्गलमा पनि। अनि त्यो प्रतिरोधले चाहिँ नि उनीहरूमा चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव र वास्तविक सत्य पनि त हो।
हो।
त्यो जागिर खान आएको मान्छे त आफ्नो स्वार्थमा आएछ, भोलि जागिर छोडेर गएपछि त्यसको कमान्ड चाहिँ उसले अर्को कमान्डमा गएपछि त उसले त त्यो कुरा त गर्छ नि त, मानवीय स्वभाव हो। त त्यो मानवीय स्वभाव भएको कारणले मान्छेले आफूले कुरा गर्छन् नै, गरिसकेपछि त्यो कुराको चाहिँ फेरि चाहिँ पर्दाफास हुन्छ। म धरतीमा नरहौँला, म रहनुपर्छ भन्ने पुरा मान्यता त होइन थिएन, तर म धरतीमा नरहँदाखेरि पनि जुन धरतीमा म बस्छु, यो धरतीमा मैले मोज गर्छु भन्ने र चाहिँ वर्दी भिरेको मानिसको त पछि धरतीमा त फेरि म जेलमा बसे जस्तै नालायक जेल जीवनमा पनि त जान पर्दथ्यो। त यसै कारणले चाहिँ म परिवर्तनका लागि मारिन चाहिँ स्वेच्छाले म लागेँ भने जीवन धान्नका लागि जागिर खाएकोहरू त्यसै मनोबल उच्च र कमजोर त्यसै पनि भयो दुईटा पक्षमा। र मनोबल कमजोर भएकाहरूले मलाई मार्न लगे, म मनोबल उच्च भएकोले उनीहरूलाई परास्त गरेर फिरेँ र अहिलेसम्म पनि म चाहिँ सामना गर्दै हिँडिरहेकै छु।
हजुर। हजुर, अब जसको जीवन को भरमा चाहिँ आफ्नो जिन्दगी काटौँ भनेर आउनु भएको तपाईँ होइन, उहाँ चाहिँ अब पटक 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 जेल जानुपर्ने होइन, राजनीतिको लागि अब दौडिरहनु पर्ने, यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो समयमा कस्ता कठिनाइहरू भोग्नु पर्यो?
त्यो कठिनाइ त अब भनिसाध्यै छैन। राति पुलिस आउने, घर घेर्ने, अनि अब उहाँलाई चाहिँ पक्रिसकेको छ, घर घेरेर चाहिँ बैकुण्ठजी बैकुण्ठजी भन्छन्, आउनुहुन्न, घरमा हुनुहुन्न।
हजुर।
राति निन्द्रामा हजुर भनेर उठाइछु। उठिसकेपछि ढोका खोल्नुहोस् भने ढोका खोलेँ। ढोका खोलेपछि माइली छोरी उठेर खाटामा बसेकी थिए, तँ चाहिँ बम बोकेर गाउँ गाउँ हिँड्ने भनेर दुई पेड्याङ त्यही खाटामै पुलिसले हानिहाली बच्चालाई।
बच्चालाई?
अनि त्यसपछि लुहिन भनी छोरीलाई 2 बजे राति घरबाट निकालेर लिएर हिँडेँ।
कति वर्षको छोरी त्यतिखेर?
त्यतिखेर छोरी त्यही 13-14 वर्षकी थियो होला,
हजुर, त्यतिखेर छोरीलाई लिएर गए?
लिएर गएँ। अनि अब रातभरि डङडङ्गे बाढी आइरहेछ तिर्जुवा खोला, त्यतिखेर पुलसुल थिएन, कहाँ गई के गरी थाहा छैन, घरमा बुवा पनि हुनुहुन्न।
अब कता लगे थाहा छैन। अनि यहाँ छोरीको बारेमा भिन्नै सोध्ने, बाउको बारेमा भिन्नै सोध्ने, कहाँ कहाँ गइस् भनेर सोध्नु हुँदो रहेछ। अनि अब के गर्नु, कहाँ लगे कहाँ लगे, त्यहाँ एकजना पुरोहित थिए पण्डित, त्यहीँ पूजा गर्न आउने। अनि भिनाजु के छ त, तपाईँले भेट्नुभयो भाइलाई भने, यसो मुन्टो निकालेर हेरेँ, छन चाहिँ ती छन् भने ती पुरोहितले। अनि छोरीलाई देख्नुभयो भनेको, छोरीलाई त देखिनँ भने। अनि त्यत्तिकै भयो। अनि अब कति दिनसम्म छोरी बाउ छोरी यहीँ बस्नुभयो छन् भन्ने अलिअलि सङ्केत त्यही पुरोहितबाट थाहा पाउँथे, समाचार लाने। अनि कहिले राति नै आँखापट्टि बाँधेर लग्यो अरे भनेर समाचार सुनाउँथे, कहिले अहिले मारो भरे मारो भनेर सुनाउँथे। अब सुने पनि अब जसो तसो मुटुमा ढुङ्गा राखेर त बस्नै पर्यो।
हजुर
अरू बालखा छोराछोरी छन्, घरमा 70-80 वर्षकी बुढी हजुरआमा हुनुहुन्छ, अब त्यो पनि गर्नै पर्यो।
हजुर।
वस्तु भाउ भैँसी बाख्रा पाठा नगरेको
अझ सबैको पाल्नु भएको थियो अझै?
नपाले त खानु केले त?
हजुर।
अरूले अहिले अब भन्छन् ए माओवादीको लुटेको भन्छन्, हामीले लुटेको भए अहिले यहाँ जिउँदो बस्न दिन्थे हामीलाई। मैले चाहिँ खुवाएर पालेर पैसा दिएर पठाएका मान्छे हुन्। अनि अब कोही कोही मान्छे अब विरोधी छन्, खुट्टा तान्छन्, तर हामीले कसैको केही दायाँ बायाँ अहिलेसम्म अर्काको खाने भन्ने र अर्काको लिने भन्ने कुरा गरेका छैन। घरमा चामल छैन नि भन्यो भने ए कहीँबाट खोज्न, गाउँतिरबाट भन्ने, अरू मान्छे दोस्रो मान्छेबाट खोजेर ल्याएर कहिल्यै नदिने। त्यो घर व्यवहार सब मैले चलाउनु पर्ने।
त्यो हजुर, छोराछोरी 6वटा छोराछोरीलाई स्कुल लाने ल्याउने सबै।
स्कुल लाने त बरु अब ती केटाकेटी गाङ्ग्राङ गुङ्ग्रुङ मरे मर बाँचे बाँच आफै कुद्थे आफै आउँथे। अब यो तुर्जा खोलो तरेर गाईघाटको स्कुल आउनुपर्ने। अब बेलुका छोरो गइरहेछ पढ्न, छोरी गइरहेछ पढ्न, घर आइपुग्छन् पुग्दैनन् थाहा छैन। दुईवटा भैँसी अनि 8-9वटा बाख्रा, एक कल राँगा अनि एउटा गाई,
तपाईँ आफै धान्नुहुन्थ्यो सबै?
त्यो सबै म आफू धान्ने, घरमा घाँस काट्ने।
हजुर।
अब घाँस काटेर आयो, हजुरआमाले भात पकाएको खाउँ है भन्यो भने मान्छे आउने। कहिले त मैले नानीको त्यो लिटाको पिँडो समेत खुवाएर पनि ती मान्छेलाई सुताएर राखेकी छु।
हजुर। जस्तो तपाईँ अब सुरुमा बिहे गर्ने बेलामा त अब राजनीतिज्ञ जो राजनीतिक क्षेत्रमा लागेको आफ्नो श्रीमान पढ्दाखेरि के हुन्छ कसो हुन्छ त थाहा थिएन होला। पछि चाहिँ बेकारमा बिहे गरेछु भन्ने चाहिँ लाग्यो कि लागेन?
अब बेकारमा गरेछु भने पनि त्यो छोराछोरीको मायाले त्यो बेकारमा गरेछु भन्ने नै भएन। यिनीहरूलाई कसरी उँभो लाउने, यिनीहरूलाई कसरी पढाउने, कसरी खुट्टो टेक्ने, आफू कसरी बाँच्ने भन्ने कुरातिर चाहिँ ध्यान जाँदो रहेछ।
हजुर।
अब पीडा त घरमा लोग्ने मान्छे नभइसकेपछि महिलाहरूलाई हुने त स्वाभाविकै हो, तर पीडा खेप्दै खेप्दै पनि छोराछोरीको भविष्य अनि बुढी भएकी हजुरआमाको खाना लाउन अब यताउता सबै थोक व्यवहार गर्नु पर्यो। त्यो सबै गरेर खेतीपाती सबै गर्थे, सबै धाने।
धाने सबै कुरा धान्नु भयो र आज यो समयमा यो दिनमा आइपुग्नु भएको छ।
यो दिनमा आइपुग्यौँ। नभएदेखि अब कसैले अब त्यो ए जग्गा बेच खा हिँड यहाँ बस्न सक्दिनस् भन्ने उराल्ने धुराल्ने त कथे कथे त्यस्ताका अर्काका कुरा सुनिनँ, आफू धैर्य भएर बसेँ।
हजुर। हजुर।
धैर्य भएर बसेकाले अहिले अब यहाँसम्म आइरहेछ। अब यही जग्गामा पनि झन्डा गाडे, के गरे के गरे, लापा लडाइँ यस्तै गर्दै गर्दै त्यो आफ्नो भएका ठाउँमा जति मान्छेले खेदो गरे पनि आफू चाहिँ दुईजना अडिएर बस्न सक्यो भने त्यो खेदोमा मरिएन भनेदेखि गरी खाइन्छ।
गर्दै गर्दै हजुर। हजुर।
त्यति हो, त्यति चाहिँ हिम्मत छ।
हजुर। पक्कै पनि अब हामी कार्यक्रमको अन्ततर्फ छौँ। एउटा राजनीतिमा लागेको व्यक्ति होइन सफल हुनको लागि एउटा परिवारको साथ सपोर्ट कतिको आवश्यक रहेछ?
यो चाहिँ पाइला टेक्नका लागि धरतीको जति महत्त्व छ त्यति नै एउटा पुरुषका लागि हरेक व्यवहारहरूलाई बाट अगाडि बढ्नका लागि घर परिवार श्रीमतीको चाहिँ धरती जत्तिकै चाहिँ आवश्यकता छ र त्यो धरती जत्तिकै न्याय दिने श्रीमतीहरू नहुन पनि सक्छन्, तर मेरो चाहिँ धरती सरह नै मलाई न्याय दिने श्रीमती भएकोले हालसम्म चाहिँ मलाई न्याय प्रदान गरेकै छ। मलाई काहीँ कुनै कुरामा रोकेको, यहाँ यो यता गर उता गर भनेको पनि छैन। म जहाँ जान्छु ठिकै छ जानुस् नै भनेर मलाई दिएको छ। र एउटा परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ। र म के पाउनुभयो तपाईँले, के का लागि लड्नुभयो भनेर एक दिन चाहिँ नि मलाई मेरो श्रीमतीले प्रश्न गरिन्। मलाई अरू त केही थिएन, मैले भने हेर त यो तिम्रो घरको छेउमा एउटा चाहिँ तल्लो जातको मान्छे छ, ऊ जेट चढेर 4 पल्ट गइसक्यो, तिम्रो म त एकताल पनि जेल प्लेन चढेका त छैनौँ। त यसै गरी प्राप्त गरेको के रहेछ भनेर चाहिँ हामीले पहिले साना कुरामा हेरौँ र यो साना कुरादेखि चाहिँ अहिले ठुला ठुला कुराहरू चाहिँ प्राप्त गरेको छ। आफ्ना लागि लडेको होइन, देश र जनताका लागि लडेको हो। जनता सबै लड्दैनन्, अर्काले लडेर ल्याइदिएकोमा सुख खोज्छन् जनताले। जससँग चेतना छ, जसलाई चाहिँ यो राष्ट्र र जनताका प्रति चाहिँ कर्तव्य बोध छ, ती कमै मानिसहरूमा हुन्छ र ती कमै मानिसहरू लड्छन्। त यसै कारणले चाहिँ नि तिम्रो श्रीमानको लडाइँ चाहिँ चाहन्छु नै छैन, यसलाई चाहिँ तिमीले बुझ्न सक्नुपर्छ। तिम्रो श्रीमानको लडाइँ आकाश जत्तिकै चाहिँ उचाइमा छ। यसै कारणले हामीलाई व्यक्तिगत रूपमा दुःख छ, व्यक्तिगत रूपमा कष्ट छ, व्यक्तिगत रूपमा समस्या छ, मानवका जीवनहरूमा यी आइ नै रहन्छन्। तर हामी कहिल्यै पनि आफ्नो समस्यालाई प्रधान नभनौँ, जनताका कुरालाई मात्रै, जनताका समस्यालाई मात्रै प्रधान भनौँ। बाँचिन्छ बाँचिन्छ भनेको थिएँ र हालसम्म बाँचिया पनि छ, साथ सहयोग पनि मलाई चाहिँ छ।
हजुर, अहिले कति वर्ष हुनुभएको छ?
म 70 वर्षको भएँ।
70 वर्ष। तपाईँ कति वर्ष हुनुभयो?
म 63 वर्षमा।
हजुर, पक्कै पनि यहाँको बाँकी जीवन अत्यन्तै सुखमय रहोस्। आजको यो रेड संवादमा विशेष महत्त्वपूर्ण कुराकानी गरिदिनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, आभार व्यक्त गर्दछौँ। हाम्रा कुरा पनि तपाईँहरूले चाहिँ सबैका जनजनमा मन मनमा पुर्याइदिनु भएको छ, आभारी छु।